ट्राइजेमिनल नर्भ के हुन्छ, सेन्सेसन हुन्छ नि होइन, यो फेस भयो नि V1 V2 V3 रिजनमा सेन्सेसन चेक गर्ने बाइल्याटरली है त। त्यसपछि सक्यो है त। अनि त्यसपछि आयो तिम्रो इन्सपेक्सन। इन्सपेक्सन गर्दाखेरि चाहिँ फेरि फेसमै हेर्ने हो, यहाँ यहाँ होइन, ट्राइजेमिनल टेम्पोरल फेसिया गर्ने, अनि त्यसपछि टेम्पोरल फेसियाको बल्क र सिमेट्री हेर्ने होइन। अनि त्यसपछि ऱ्यामस अफ the म्यान्डिबल हेर्ने, ramus of the mandible palpate पनि गर्ने, चेक गर्ने, अनि इन्सपेक्ट the ज मुभमेन्ट है त, यताउता यताउता लगेर उ गर्ने है त। अनि लास्टमा के गर्ने भन्दाखेरि ग्राइन्डिङ मुभमेन्ट, त्यहाँदेखि च्यु गर्दाखेरि के हुन्छ, कतै jaw moving side to side गर्दाखेरि उ छ कि छैन ट्राइजेमिनल है त। त्यसो अर्को पाल्पेसन। पाल्पेसन गर्दाखेरि पनि तिमीले यतातिर यतातिर म्यासेटर टेम्पोरलिसतिर पाल्पेट गर्ने, अनि त्यसपछि यो चिक हुन्छ नि, चिक आर होइन, अनि त्यतातिर नि पाल्पेट गर्ने होइन, क्लेन्चिङ the teeth. अनि त्यसपछि अनि जतिर पनि के हुन्छ, यता साइड साइडमा लाँदाखेरि के हुन्छ, यतातिर माथि तल बिच, माथि बिचमा तल, माथि बिच तल, माथि बिच तल, यति नै गरेपछि भइहाल्छ होइन। साइड टु साइड मुभमेन्ट गर्दाखेरि के हुन्छ, रेजिस्टेन्स छ भने चाहिँ that is due to the pterygoid होइन। अनि लास्टमा के हुन्छ, जी गर्नु पऱ्यो, जी भनेको चाहिँ ग्याग गर्न लगाउने, अनि त्यसपछि कर्नियल रिफ्लेक्स र ज जर्क गर्न लगाउने है त। सो सिम्पली बुझ्दाखेरि चाहिँ के गर्नु पऱ्यो, इन्सपेक्ट गर्दाखेरि पनि के हुन्छ, यो फेस भयो भने तिम्रो यहाँतिर टेम्पोरालिस मसल यहाँनिर हुन्छ नि त, टेम्पोरालिस मसलको बल्क सिमेट्रीहरू हेर्नु पऱ्यो कि, त्यो युजली छोटो भएर हुन्छ होइन, टेम्पोरालिस मसलको बल्क र सिमेट्री हेर्नु पऱ्यो होइन। अनि त्यसपछि अर्को मसल हुन्छ यहाँनिर होइन, यहाँनिर के हुन्छ तिम्रो ज गर्दाखेरि ठ्याक्कै त्यो चिक बोन हुन्छ नि होइन, त्यहाँनिर के हुन्छ फिल गर्ने, म्याक्सिलर म्यान्डिबुलर र के हुन्छ यहाँ मुनितिर म्यान्डिबल जस्तो यताउता डेभिएसन गरेर हेर्ने क्या होइन। अनि ज मुभमेन्ट डेभिएसन गरेर हेर्ने, ग्राइन्डिङ मुभमेन्ट। अनि पाल्पेट गर्दाखेरि के हुन्छ, टेम्पोरलिसतिर पाल्पेट गर्ने, त्यसपछि म्यासेटरतिर पाल्पेट गर्ने, यताउता साइडमा गर्दाखेरि टेरिगोइड पाल्पेट गर्ने होइन। साइड टु साइड गर्दाखेरि के टेरिगोइड होइन, अन्डर the ज तल उ गर्दाखेरि पनि के हुन्छ, अन्डर the ज गर्दाखेरि टेरिगोइड गर्ने होइन। त्यसपछि अनि के हुन्छ, ग्याग रिफ्लेक्स गर्ने है त। ग्याग रिफ्लेक्स गरिसकेपछि ट्राई म्याक्सिलर म्यान्डिबुलर र अप्थाल्मिक म्याक्सिलर म्यान्डिबुलर रहेछ। अनि त्यसपछि कर्नियल र ज जर्क गर्ने है त। कर्नियल र ज जर्क कसरी गर्ने, कर्नियल यसो गर्ने, ज जर्क आ अलिकति आ गर्ने, अनि त्यसपछि भ्याट्टा हानेपछि ज जर्क भइहाल्छ है त। सो यो टेम्पोररी फोसा हेर्ने, टेम्पोररी फोसाको muscle bulk and temporalis muscle, ramus of the mandibular palpate for the atrophy jaw deviation छ कि छैन टुवर्ड्स the week side भइरहेको हुन्छ। त्यस्तै ग्राइन्डिङ ल्याटरल ज मुभमेन्ट हेरेर ल ल यताउता लगाउँदाखेरि होइन, त्यहाँदेखि पाल्पेट गर्ने, feel for temporal masseter clenches their jaw, resist push भने apply resistance under the jaw होइन, when the patient tries to open, अनि त्यसपछि साइड साइड मुभमेन्ट गर्दाखेरि टेरिगोइड चेक गर्ने होइन, अनि ग्याग रिफ्लेक्स गर्ने। So this is how trigeminal nerve exam.